यो त एउटा कुसङ्ग भयो। दोस्रो, अरूको निन्दा देख्नु, हेर्नु, सुन्नु, बोल्नु। हाम्रो अधिकांश समय केमा बित्छ? यसैमा बित्छ। हामी निन्दा गरिरहन्छौँ, हैन र? छिमेकीको निन्दा, घरभित्रकै निन्दा, समाजमा टोलमा निन्दा, पार्टी पोलिटिक्समा ए फलानु नेताले यसो गर्यो, नेताहरूको निन्दा, मिडियाको निन्दा। परस्य निन्दाम पैशून्यम धिक्कारम च करोति य तत्कृतं पातकं प्राप्य स्वपुण्य प्रददाति स। गरुड पुराण। यदि कसैको निन्दा अलिकति पनि भयो भने आफूले आफूलाई धिक्कार गर, किनकि अरूको निन्दा गर्न साथ पातकम प्राप्य, उसको पाप हामीमा आउँछ, स्वपुण्य र आफ्नो पुण्य कसमा जान्छ? प्रददाति स, उसलाई हामी दिइराखेका हुन्छौँ। त्यसैले अर्काको निन्दा, अरूमा दोष दर्शन गर्नु, जबसम्म भगवत प्राप्ति हुँदैन तबसम्म सबैमा सबै दोष छ। ध्यान दिनुहोस्, जबसम्म कसैले भगवान श्रीकृष्णलाई प्राप्त गर्दैन तबसम्म सबैमा सबै दोष छ। सबै व्यक्ति कामी छ, क्रोधी छ, लोभी छ, मोही छ, अहङ्कारी छ, स्वार्थी छ, सबै अवगुण सबैमा छ। अब एउटा नकटोले अर्कोलाई नकटो भनेर त काम छैन नि, होइन र? जब ममै सबै अवगुण छ, सन्तहरूले त लेखेर दिए, मो सम कौन कुटिल खल कामी। जब हामीमा सबै दोष छ भने अरूमा के दोष देख्नु? यसले समय पनि बर्बाद हुन्छ, हाम्रो मनको शक्ति पनि, आध्यात्मिक शक्ति पनि नष्ट हुन्छ। त्यसैले परनिन्दा नगर्नु, नसुन्नु। हामी त यतिसम्म गरिदिन्छौँ कि सत्सङ्गीकै निन्दा गर्छौँ। जब सामूहिक सत्सङ्ग सुरु हुन्छ, सामूहिक सत्सङ्ग यसकारण पनि आवश्यक पर्छ किनकि सामूहिक सत्सङ्गमा परीक्षा हुन्छ। एकान्त साधनामा परीक्षा हुँदैन। रूपध्यान गर्दै राखेका हुन्छौँ, रूपध्यान गरिरहेको हुन्छौँ, परीक्षा के हुन्छ? केही पनि त हुँदैन नि, होइन? अब सामूहिक सत्सङ्गमा गयौँ, अब एउटाले अर्काको बारेमा केही कुरा गर्छ, अर्काले अर्काको बारेमा केही कुरा गर्छ। अब त्यसलाई हामीले सुन्यौँ कि सुनेनौँ कि, सुनेर कतिको मनन गऱ्यौँ या तत्त्व ज्ञानले काट्यौँ, खराब, यो सुन्न हुँदैन। अब हाम्रो के भयो? परीक्षा भयो। व्यक्तिहरू सबै थरी व्यक्ति यही सत्सङ्गमा हुन्छन्। नर्सरीका व्यक्ति पनि यही छन्, पिएचडी गर्दै गरेका व्यक्ति पनि यही सत्सङ्गमा छन्। यहाँ कुनै क्लास छैन, त्यसले सबै थरी व्यक्ति यही छन्। त्यसैले कसैको कुरा काट्नु पनि छैन, कसैले कुरा काट्यो भने सुन्नु पनि छैन, किनकि व्यक्तिहरू सबै थरी हुन्छन् नि। अरू त छोडिदिनुहोस्, भगवान्कै बारेमा कुरा काट्छन् उस्तै परे, गुरुकै बारेमा बताउँछन्, ए यी गुरु के गुरु हुन् र, सत्सङ्गीकै बारेमा कुरा काट्छन्। त्यसैले परनिन्दा, यसबाट साधकको पतन हुन्छ। जति पनि कृपा मिल्यो, मनुष्य देह मिल्यो, तत्त्व ज्ञान मिल्यो, साधना गर्ने बाटो थाहा भयो, गुरु पनि मिल्यो, गुरुको ज्ञान पनि मिल्यो, तैपनि हामी लाभबाट वञ्चित हुन्छौँ। केले गर्दा? कुसङ्गले गर्दा। अब अर्को एउटा कुसङ्ग सुन्नुहोस्, तेस्रो। यहाँहरूलाई आश्चर्य लाग्छ यस्तो पनि कुसङ्ग हुन्छ र भनेर। पहिलो बताएको थिएँ विषयजनहरूको सङ्ग, व्यक्तिहरूको सङ्ग अनावश्यक। हामी प्राय अनावश्यक कामै नपरे पनि व्यक्तिहरूलाई भेटिरहन्छौँ नि, कुरा सुनिरहन्छौँ नि, हाम्रो दिमागमा संसार भरिरहन्छौँ। हामीलाई त भगवानको कुरा सुन्नु थियो, गुरुको कुरा सुन्नु थियो, नाम सुन्नु थियो भगवानको। जति समय हामी खाली हुन्छौँ, तर त्यो नसुनिकन यो सुन्या छ, त्यो सुन्या छ, न्युज सुन्या छ, मतलबै नभएको विषयमा हामी चर्चा गरिरहेछौँ, इन्टरटेनमेन्ट लिइरहेछौँ। यो त पहिलो कुसङ्ग। दोस्रो परनिन्दा। तेस्रो सुन्नु सब, तेस्रो हो पुस्तकहरू पढ्नु, वेद पढ्नु, गीता पढ्नु, पुराण पढ्नु या सुन्नु, यो पनि कुसङ्ग हो। अब यहाँहरूलाई लाग्ला कसरी कुसङ्ग हुन सक्छ, किन कुसङ्ग हो भने ध्यान दिनुहोस्, किनकि यसबाट हाम्रो शङ्का बढ्दै जान्छ। व्यक्तिहरू के गर्नुहुन्छ, घरमा गीता लिएर गीता पढ्न थाल्नुहुन्छ, अलिकति प्रवचन सुनेपछि थोरै आध्यात्मिक एउटा स्वभाव बन्छ, मन लाग्छ। त्यसपछि के गर्नुहुन्छ, गएर रामायण पढ्नुहुन्छ, कोही कोही गीता पढ्नुहुन्छ, कोही भागवत पढ्नुहुन्छ। अनि पढेर झन् के हुन्छ, शङ्का बढ्दै जान्छ। अब केही पनि पढ्नु पर्दैन, अब केही पनि कहीँ पनि जानु पर्दैन, केही पनि सुन्नु पर्दैन। अब सबै चिज यहाँहरूले बुझ्नुभयो, अब गर्नु पर्यो। यहाँहरूले बुझिसक्नुभयो काठमाडौँ जानु छ, अब त्यो काठमाडौँको बारेमा बुकमा पढेर के हुन्छ? गएर एउटा बस चढ्नुहोस्, भोलिपल्ट बिहान त पुगिहाल्नुहुन्छ। अब हिँड्नु पर्यो। शास्त्रवेदको स्वयं अध्ययन गर्नाले कुसङ्ग हुन्छ। बरु मुभी हेरेको राम्रो, ध्यान दिनुहोस्, शास्त्रवेद पढ्नुभन्दा मुभी हेरेको राम्रो, किनकि मुभी हेर्नाले आध्यात्मिक फिलोसफीमा कन्फ्युजन हुँदैन। एउटा ग्लानी पनि हुन्छ, मैले 3 घन्टा बर्बाद गरेँ। तर शास्त्रवेद पढ्दाखेरि के हुन्छ, सिद्धान्तमा कन्फ्युजन हुन्छ। सिद्धान्तमा कन्फ्युजन भएपछि के हुन्छ, अब प्र्याक्टिकल साधनामा हाम्रो स्पिड रहँदैन। त्यसैले शास्त्रवेद इत्यादिको अध्ययन गर्नु, यसलाई पनि छोड्नु पर्यो। अरूको निन्दा गर्नु, यो त सबैभन्दा ठुलो कुसङ्ग हो, सबैभन्दा श्रेष्ठ, किनकि हाम्रो सबै समय, सबै आत्मशक्ति यसैमा नष्ट हुन्छ, अरूको निन्दा। र अर्को नामापराधबाट बच्नु, ध्यान दिनुहोस्। नामापराध भन्नाले भगवान र गुरुप्रतिको अपराधलाई नामापराध भनिन्छ। भगवानको विरुद्ध बोल्नु, सुन्नु, सोच्नु, गुरुको विरुद्ध बोल्नु, सुन्नु, सोच्नु, यो नामापराध हो। र यदि नामापराध हामीले गर्यौँ भने भाव भक्तिमा पुगेको साधकको पनि पतन हुन्छ। त्यसैले नामापराधबाट जोगिनु छ। अब अर्को एउटा प्रश्नको उत्तर दिइहालौँ, त्यसपछि प्रवचन समापन गरिनेछ। भक्ति श्रीकृष्णकै किन गर्ने? शङ्करजी पनि हुनुहुन्छ, दुर्गाजी पनि हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, हामी उहाँहरूको भक्ति गर्न सक्दैनौँ? सक्छौँ। भनेपछि व्यक्तिहरूमा अवतारलाई लिएर भ्रम छ। कोही विष्णु ठुलो भन्छन्, कोही शङ्कर ठुलो भन्छन्, कोही दुर्गा ठुलो भन्छन्, कोही कसलाई ठुलो भन्छन्, गणेश ठुलो भन्छन्, पहिला पूजा गणेशजीको गर्नुपर्छ, गणेश ठुलो हुनुहुन्छ। यस्तै किरा भरिएको छ नि हाम्रो दिमागमा, किनकि सही गुरुबाट ज्ञान प्राप्त नगरेको हुनाले। वास्तवमा सबै एक हुनुहुन्छ, ध्यान दिनुहोस्, सबै एक हुनुहुन्छ, एउटै स्वरूप हो सबैको, लीलाको निम्ति अनेक हुनुहुन्छ, जीव कल्याणको निम्ति अनेक हुनुहुन्छ, तर स्वरूप सबैको के हो? एक हो। जस्तै मानिलिनुहोस् एउटा कुनै व्यक्ति छ, त्यो व्यक्ति अदालतमा चिफ जज छ, त्यो व्यक्तिको नाम राखिदिनुहोस् राम। त्यही व्यक्ति बेलुका अफिस सकेपछि घरमा आउँछ, चेन्ज गर्छ आफ्नो कपडा, एकछिन बच्चाहरूसँग खेल्छ, फेरि साँझ कसैको निमन्त्रणालाई स्वीकार गरेर आफ्नै टोल छिमेकमा ऊ त्यहाँ पार्टीमा पनि जान्छ, त्यही व्यक्ति राम। अब अदालतमा चिफ जज राम र पार्टीमा भएको जुन राम, यसमा कुनै भेद छ र? छैन नि, एउटै व्यक्ति हो, होइन र? तर अन्तर अलिअलि छ। के अन्तर छ? त्यो रामको जो श्रीमती हो उसले अदालतमा गएर पतिदेव आउनुहोस् आलिङ्गन गरौँ, एकछिन एकछिन माया गरौँ भन्न पाउँछ र? पाउँदैन नि। पार्टीमा गएर हात समाउन सक्ले, तर त्यही पार्टीमै पनि हाम्रो जुन सामाजिक मर्यादा हो त्यो कारणले गर्दा पनि त प्रेम गर्न सक्दैन नि, होइन र? तर घरमा त उसले प्रेम गर्न पाउँछ। त्यही जज घरमा आफू घोडा बनेर आफ्नो सानो बालकलाई आफूमाथि चढाएर पनि त हिँडिरहेको देख्न सक्छौँ नि हामी, होइन र? घरमा लगाउने ड्रेस अर्कै होला, अदालतमा लगाउने ड्रेस अर्कै होला, पार्टीको ड्रेस अर्कै होला, त्यस अनुसारको स्वभाव पनि अलग अलग होला, गुण पनि अलग अलग होला, तर व्यक्ति त एउटै हो नि। संसारमा र भगवानमा अन्तर के छ भने संसारमा यदि त्यो व्यक्ति घरमा छ भने पार्टीमा पनि छैन, अदालतमा पनि छैन। अदालतमा छ भने न पार्टीमा छ न घरमा छ, पार्टीमा छ भने त्यो अदालतमा पनि छैन, घरमा पनि छैन। तर भगवान एकैपटक अलग अलग स्वरूपमा रहन सक्नुहुन्छ। अब हामीले के गलत बुझ्यौँ? ए उहाँ शङ्करजी हुनुहुन्छ, उहाँ दुर्गाजी हुनुहुन्छ, उहाँ कृष्णजी हुनुहुन्छ, तर वस्तुतः सबै के हुनुहुन्छ? एक। र कुनै पनि अवतारमा भेदभाव राख्नु छैन, यो ठुलो यो सानो यदि सोच्यौँ भने त्यसलाई नामापराध भनिन्छ। त्यसैले कुनै पनि भेदभाव छैन, हामीलाई एउटै लक्ष्य लिनु छ, श्रीकृष्ण प्रेम।
हामी दुर्गा मैयासँग पनि कुनै शक्ति इत्यादि माग्दैनौँ। मोहि श्याम की बनाई दे दुर्गे माँ, हे दुर्गा मैया मलाई श्याम सुन्दरको बनाइदिनुहोस्। गोपीहरूले पनि दुर्गा मैयाकै भक्ति गरेका थिए श्रीकृष्णलाई पतिको रूपमा पाउनको निम्ति। सीता मैयाले पनि दुर्गा मैयाकै भक्ति गर्नुभएको थियो रामचन्द्रजीलाई पति प्राप्त गर्नको निम्ति। लक्ष्य एउटै रहोस्। तुही सीता तुही राधा तुही दुर्गे माँ, मोहि श्याम की बनाई दे दुर्गे माँ। हे दुर्गे मैया, तिमी नै राधा हो, तिमी नै सीता हो, कुनै भेद छैन। मलाई श्रीकृष्णको प्रेम देऊ, श्रीकृष्णको बनाइदेऊ। शङ्करजीसँग पनि हामी गोपी प्रेम नै माग्छौँ। हर हर महादेव शम्भो गोपी प्रेम दान दे दो। मलाई गोपी प्रेम दिनुहोस् हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन। गणेशजीसँग हामी रिद्धि सिद्धि केही अरू माग्दैनौँ संसार। जय गणेश जय गणेश जय गणेश देवा, श्यामा श्याम प्रेम मागु अष्टयामी सेवा। हे गणेशजी, मलाई राधा कृष्णको प्रेम दिनुहोस् र राधा कृष्णको अष्टयामी सेवा दिनुहोस्, किनकि हजुर नै श्रीकृष्ण हुनुहुन्छ। त्यसैले लक्ष्य एक रहोस्, श्रीकृष्ण प्रेम। र अवतारमा भेदभाव मान्नु छैन, राम ठुलो कृष्ण ठुलो, यदि यो सोच आयो भने भक्ति हाम्रो समाप्त भयो। त्यसैले अवतारमा कुनै पनि भेद मान्नु छैन। र श्रीकृष्णकै भक्ति किन गर्ने, सबै यदि एउटै स्वरूप हो भने पनि, किनकि श्रीकृष्णमा जुन लीला भगवान श्रीकृष्णकोले गर्नुभयो त्यसमा विशेष रस छ। जस्तै श्रीकृष्णलाई हामी उखलमा बाँधेर यशोदा मैयाले पिट्दै हुनुहुन्छ, यसको रूप ध्यान गर्न सक्छौँ। हिजो पनि हामीले गायौँ नि होइन। अब शङ्करजीलाई बाँधेको ध्यान गर्न कठिन छ। श्रीकृष्णलाई आलिङ्गन गर्न सक्छौँ सहज। शङ्करजीलाई आलिङ्गन गर्नु पर्यो भने सोच्नुपर्छ, सर्प छ त्यहाँ एउटा। मोहिनी स्वरूप जब उहाँले अवतार लिनुभयो, यहाँहरूले सुन्नुभयो होला लीला, सबैजना स्वयंवरमा उपस्थित हुनुभयो, देवता, विष्णु भगवान, शङ्करजी सबै स्वयंवरको माला लिएर मोहिनी स्वरूप, मोहिनी भगवान स्त्रीको स्वरूपमा हुनुहुन्थ्यो, मोहिनी वरण गर्नको निम्ति जानुभयो। अरू सबैलाई रिजेक्ट गरिदिनु भयो हेर्न साथ, तर दुईटा क्यान्डिडेट देख्नुभयो योग्य, एउटा शङ्करजी, अर्को श्रीकृष्ण विष्णु। उहाँ त्यो माला लिँदै घरि शङ्करजीकोमा आहा हा क्या सौन्दर्यता छ, फेरि लिएर श्रीकृष्णकोमा क्या सौन्दर्यता छ। शङ्करजीभन्दा श्रीकृष्ण बढी सुन्दर हुनुहुन्छ, श्रीकृष्णभन्दा फेरि जाँदा फेरि शङ्करजी बढी सुन्दर हुनुहुन्छ। उहाँ घुमेको घुमै हुनुभयो, शङ्करजीमा फेरि श्रीकृष्ण, फेरि शङ्करजी, फेरि श्रीकृष्ण। अन्तिममा उहाँले एउटा बुद्धि लगाउनु भयो, भगवान शङ्करजीको स्वरूप अलिकति थोरै भयानक छ, मुण्डको माला छन्, सर्प छ, त्यसैले दुवै एक हुनुहुन्छ। उहाँलाई हामीलाई त थाहा छ भने उहाँलाई थाहा नहुने प्रश्नै छैन, दुवै एक हुनुहुन्छ। तैपनि प्रेमको निम्ति उहाँले श्रीकृष्णलाई वरण गर्नुभयो। श्रीकृष्णमा सबै भावमा हामी जान सक्छौँ। दास्य भावले पनि प्रेम गर्न सक्छौँ, सख्य भावले पनि गर्न सक्छौँ, वात्सल्य भावले पनि गर्न सक्छौँ, माधुर्य भावले पनि गर्न सक्छौँ, प्रियतम मानेर, पति मानेर। तर त्यो माधुर्य भावले प्रेम गर्ने अधिकार अरू कुनै पनि स्वरूपमा छैन। अरू स्वरूपमा जस जसले प्रेम गरे माधुर्य भावले, सबै स्वरूपमा भगवानले वरदान दिनुभयो, मैले नै दिन्छु, तर श्रीकृष्ण भएर आएर दिन्छु द्वापर युगमा। त्यसैले आनन्दको दृष्टिले, रसको दृष्टिले श्रीकृष्णको भक्तिको उपदेश सन्तहरूले दिनुभयो। तर हाम्रो रुचि अनुसार हामी जसको पनि भक्ति गर्न सक्छौँ, त्यसमा कुनै भेद छैन, अवतारमा कुनै भेद छैन। अतः कुसङ्गबाट बच्दै, कुसङ्ग भन्नाले बुझ्नुभयो नि, विषयजनहरूको सत्सङ्ग गर्नु, अरूको निन्दा गर्नु, सुन्नु, अनेक प्रकारका ग्रन्थहरू पढ्नु, यस्ता कुसङ्गबाट जोगिँदै नित्य निरन्तर श्रीकृष्णको रूप ध्यान, निष्काम भावले कुनै पनि संसारी कामना नराखिकन नित्य निरन्तर गर्दै गयौँ भने मन शुद्ध हुँदै जान्छ। जब यसै प्रकारले मन शुद्ध हुँदै जान्छ, शुद्ध हुँदै जान्छ, शुद्ध हुँदै जान्छ, अनि जब पूर्ण रूपले शुद्ध हुन्छ अनि गुरुले श्रीकृष्णको प्रेम प्रदान गर्नुहुन्छ। यसैलाई भनिन्छ दीक्षा। बल्ल हामी शिष्य भयौँ गुरुको। त्यसपछि सधैँका लागि हाम्रो दुःख जुन हो मायाको कारणले गर्दा, त्यो दुःख सधैँको लागि नष्ट हुन्छ र सधैँका लागि अनन्त दिव्य शाश्वत परमानन्द प्राप्त गर्दछौँ। यही सबै वेद शास्त्रको निचोड हो। भक्ति सम्बन्धी अझै गहन विषयहरू बुझ्न बाँकी छ र त्यो बुझाइनेछ फेरि कुनै दिन। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की।